Welcome छ मेरो फेरि नयाँ भिडियोमा। आज चाहिँ भिडियो के छ भन्दाखेरि अहिले महोत्सवको माहौल चलिरहेको बेलामा अस्ति मैले एउटा भिडियो बनाएको थिएँ। ओहो व्यापार गर्ने होइन, अनि नारायणतिरमा आएर भिडियो खिच्यो, बस्यो, डुल्यो, अनि मान्छे आएन होटलमा भन्ने, होटलमा जाउँ त कति भिड छ भन्ने केटाहरूले मलाई कमेन्ट गरे। ल हेर्नुहोस्, खै एउटा मान्छे छ, एउटा मान्छे छैन, बिजोग छ। सब मान्छे जति महोत्सवतिर गएछन्। अनि महोत्सवतिर मान्छे गएपछि अनि हाम्रो पिपल चोकमा कोही आउँछ? ल हेर्नुहोस्, खालि एउटा बाइक छ त छैन। ल देख्नुभयो नि, एउटा बाइक छैन, सब महोत्सवतिर रमाइरहेका छन्। अनि म पनि महोत्सवतिर गएको, यता नारायणतिरमा आएको बेलामा ल व्यापार गर्ने होइन, डुले चाहिँ हिँडेछ, अनि डुलेर हिँडेर व्यापार हुन्छ भनेर नि मान्छे आए पो व्यापार हुन्छ र। अनि डुल्न मन लाग्दैन, मान्छे नआएपछि डुल्न परेन, घुम्न परेन। अनि हामी चाहिँ डुल्ने होइन, हामी नघुम्ने, हाम्रो मन चाहिँ छैन है। ल हेर्नुहोस् त यस्तो छ, सबैजना महोत्सवतिर गइरहेका हाम्रो व्यापारको हालत। त्यही माथि स्कुल छुट्टी, सबै मामा घर गएका छन् केटाकेटी, यही हो मौका भन्दै हामी व्यापारीलाई साह्रै गाह्रो। अब महिना पुग्छ, घरबेटीलाई भाडा तिर्नै पर्छ, अब कामदारलाई पनि पैसा दिनै पर्यो, अब सामान लाएको ल्याएको पैसा पनि अब दिनै पर्यो, अब त्यसै आउँदैन। सोच्छन् पसलेलाई त्यसै आउँछ, उनीहरू त ओहो बर्मलुट कमाछन् भन्छन्। कति गाह्रो छ पसल गर्न पनि। तर यो समस्या कसले बुझ्ने हो, कसले सुन्ने हो? ल महोत्सवले त कतिलाई त खुसी बनाएको छ, किन नारायणतिरको व्यापार, बजारतिरको त्यो एरियातिरको व्यापार राम्रो छ सुन्छु, भ्याइ नभई व्यापार हुन्छ। तर हाम्रो चाहिँ हालत हेर्नुहोस् त, एउटा मान्छे छैन, मनमा पीडा बोकी बोकी हाँस्नु परेको छ, किन यस्तै छ अब। ल हेर्नुहोस्, मेरो मात्रै होइन, पारे ओ मकै पोल्ने दाजु उहाँ पनि एक्लै बस्नुभएको छ, व्यापार छैन भनेर। हौ पारिपट्टि पसलवाला पनि उभारी यता हाम्रो दिदीको होटलमा पनि व्यापार छैन, मान्छे भए पो व्यापार हुन्छ र। यता पानीपुरीमा पनि कति मान्छे आउँथे, यता पानीपुरीतिर पनि व्यापार छैन, गाह्रो छ। नपत्या तपाईँले देख्न सक्नुहुन्छ, उहाँ दाजुहरू पनि घाम तापेर बस्नुभएको छ पारिपट्टि। अब यो चोकमा व्यापार भए पो मान्छे आउँछन् र व्यापार नभएपछि यस्तै हो, मान्छे सान्छे कोही पनि छैन। बाटोमा मान्छे आवत जावत गर्छन्, मान्छेहरूको हेर्नुहोस् है गाडीमा सरर यता र उता डुलेछन्। त्यो होटलमा आउने, पस्ने, चिया नास्ता गर्ने, गर्दै हुँदो हो। हामीलाई पनि 2-4 रुपियाँ कमाइ हुन्छ, हामी त्यसै बसेका छैन, ए होला भनेर बस्ने हो। अब तपाईँहरू नआइदिएपछि के गर्ने, गाह्रो छ व्यापार गर्न पनि। अब घुम्न जाउँ भने के पैसाले घुम्न जाने हो, पैसा छैन। अब घुम्न नजाउँ भने व्यापार छैन, यसरी बस्नुपर्छ। भिडियो बनायो यसले, ल अब भिडियो नबनाएर के गरौँ त नि, अब भिडियो बनाउँदा पनि सुख छैन, कसैले हेर्दिन्न हाम्रो भिडियो। भिडियो हेरिदियो भने त ल है भिडियो हेर्दैछ भनेर राम्रो राम्रो भिडियो बनाउनु हुन्थ्यो, त्यो पनि छैन। साह्रै गाह्रो पऱ्यो, साह्रै गाह्रो पऱ्यो। ल हेर्नुहोस् त के भन्नु पर्यो खै, यस्तै छ। अनि तपाईँहरू के छ कसो छ? अर्को कुरा चाहिँ मैले आज सुनेको, अमेरिकामा टिकटक बन्द भयो अरे, एकदम गजब भएछ, एकदम काइता भएछ। टिकटक चाहिँ नेपालमा पनि बन्द हुनुपर्ने हो, अमेरिकामा मात्रै बन्द भएको रहेछ होइन। अनि नेपालमा चाहिँ हेर्नु त यो टिकटकको विकृति, ओहो यो टिकटकमा अनि लाइभ बस्छन्, लाइभ बस्दाखेरि गिफ्ट पायो भने चाहिँ बेसरी खुसी हुने, ओहो विदेशबाट मलाई उहाँले गिफ्ट पठाउनु भयो, उहाँले मलाई आज यस्तो गर्नुभयो, उहाँ एकदम मेरो हट फ्रेन्ड दोस्त साथी अरे। अनि आज मैले एउटा टिकटकमा गुनासो सुनेको क्या, हिजो म टिकटक लाइभ बस्थेँ, टिकटक लाइभ बस्दाखेरि चाहिँ मलाई पहिला पहिला उहाँले अब गिफ्ट फाल्नुभयो, गिफ्ट फाल्दै गएपछि हामी साथी बन्यौँ, परिचित हुँदै गयौँ। अनि उहाँको चाहिँ मन चाहिँ, उहाँ पनि उसको चाहिँ मन एकदम खराब रहेछ। उसले चाहिँ एकदम एक्लो महिला देख्न नआउने, एक्लो महिलालाई एकदम ब्ल्याकमेल गर्ने, यस्तो उस्तो दुनियाँ। टिकटकमा गिफ्ट फाल्न पाए चाहिँ खुसी हुने, राम्रो हुने, अनि गिफ्ट फालेन अनि भेटौँ न त, आउन त कहाँ हो, यस्ता यस्तै भन्यो भने चाहिँ नराम्रो यस्तो उस्तो। त्यसै केही स्वार्थ नभइकन मान्छेले फाल्छ, केही खर्च गर्छ मान्छेले कि बिना स्वार्थ।
अनि टिकटकमा राति राति 12-1 बजे राति लाइभ बस्ने है, अनि नाना थरी भन्यो भनेर गुनासो गरेर हुन्छ। न टिकटकै नबस न, हामी बस्दिनौँ लाइभ, हामीलाई न के गुनासो आउँछ न के गुनासो आउँछ। ए हामीलाई भिडियोमा लाइक आयो भने नआयो भने भिडियो बनाउनु छोडिँदैन, बनाइन्छ होइन, आफ्नो तरिकाले बनाउने हो। अनि यसरी ए यो भन्यो त्यो भन्यो लाज बचाएर लाज मानेर हुन्छ। अनि टिकटकमा यो भन्यो त्यो भन्यो भनेर हुन्छ। टिकटक लाइभ बसिसकेपछि सबैले राम्रो दृष्टिकोणले राम्रो कुरा मात्रै गर्ने, त्यहाँ नेगेटिभ गर्ने मान्छे पनि आउँछन्, सबै कुरा पोजिटिभ हुँदैन। त्यो पचाउन सक्दैन भने लाइभ बस्ने, पचाउन सक्दैन किन भन्नु पऱ्यो? ए मलाई यसो भन्यो उसो भन्यो, खै कन्ट्रोभर्सी पर्नलाई हो कि भ्युज आउँछ भनेर हो कि? तर जेसुकै भए नि यो टिकटक चाहिँ ठिक छ, मलाई ठिक लाग्दैन है। एकचोटि बन्द भयो आनन्द भएको थियो, आइसक्क भएको थियो, फेरि खुल्यो होइन। त्यो चिजलाई पनि सदुपयोग गर न यार, सदुपयोग गरी राम्रो हुन्छ। ए नाना फेरि लाइभ बसे, कसका बुढी कोसँग बोले गर्यो, ए भोलि यसको बुढी त उसँग बोलेको थियो यो गर्यो। अब लाइभ बसेपछि गुलाब आउँछ, यो आउँछ कि पैसा आउँछ भनेर आशले बोल्न पर्यो, बोलेपछि नराम्रो सोध्छन्, गाह्रो छ। टिकटकमा चाहिँ यस्तै हो ल। अरू भिडियो चाहिँ हेर्दै गर। अघि हेर्नुहोस् मान्छे छैन केही छैन, त्यही भएर घुम्न गएको हो म, मान्छे नभएर हो, मान्छे भएको त घुम्ने लाग्दिनँ। त्यस्तै जे जे भने भन, मैले भिडियो बनाउँदा छोड्दिनँ। ल बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल।